नमस्ते सम्पूर्णमा, तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामी इन्भर्स फङ्सनमा आइपुगेका छौँ। इन्भर्स फङ्सनका भेरी सर्ट क्वेसनहरू गरिसकेका छौँ। त इन्भर्स फङ्सनबाट सोध्न सक्ने पोसिबल क्वेसनहरू या सम्भावित क्वेसनहरूलाई चाहिँ लिएर तपाईँ समक्ष पेश भएका छौँ। यसमा हामी सर्ट र लङ क्वेसनहरू गर्नेछौँ। सर्वप्रथम हामी सर्ट क्वेसन गर्न गइरहेका छौँ, त्यसपछि हामी लङ क्वेसनहरूमा जानेछौँ। त सर्ट क्वेसनको पहिलो क्वेसन छ, if g of x equal to 2x minus 3, find g inverse x and g inverse 1। त पहिला के निकाल्नेछौँ त? G of x बाट g inverse x निकाल्नेछौँ। त here g of x equal to कति छ? 2x minus 3। Let y equal to g of x equal to 2x minus 3 or y equal to कति भयो? 2x minus 3। त इन्भर्स निकाल्ने मेथड भनेको पहिलो स्टेपमा त दिएको फङ्सनलाई हामी y equal to भनेर सपोज गर्छौँ। त y equal to के भयो? 2x minus 3 भयो। त यसपछि हामीले भ्याल्यु के को निकाल्नु पर्ने हुन्छ त? x को। y equal to भनेर जो आएको छ इक्वेसन, त्यहाँबाट x equal to हामीले निकाल्ने, लास्टमा के गर्ने? भ्याल्यु इन्टरचेन्जिङ गरिदिने अथवा x र y को भ्याल्युहरू, x र y लाई इन्टरचेन्ज गरिदिने हो भने जो y equal to हुनेछ त्यसलाई नै हामी के भन्नेछौँ? इन्भर्स फङ्सन भन्नेछौँ। और हामीले यहाँबाट के निकाल्नु पर्ने हुन्छ? x को भ्याल्यु त 2x equal to कति भयो त? 2x यहाँ छ, यो माइनस 3 यता आएर y plus 3 हुनेछ। र x को मात्र भ्याल्यु चाहियो भने y plus 3 by 2 भयो। अब के भन्ने? Interchanging x and y। त x लाई y भनेर चेन्ज गरिदिने, y लाई x भनेर, x plus 3 by 2 हुनेछ। देयरफोर यसलाई नै हामी के भन्नेछौँ? G inverse x। त भनेर कति आयो? X plus 3 by 2। त अब कसको भ्याल्यु निकाल भनिरहेछ? G inverse 1। त g inverse x भनेर त यो भ्याल्यु आइसकेको छ। त यसमा x को ठाउँमा कति राख्ने? 1 लाई रिप्लेस गरिदियो भनेको छ। 1 प्लस 3 बाई कति भयो? 2। यो भनेको 4 बाई 2 भनेको कति हुनेछ? 2। देयरफोर g inverse 1 भनेको कति हुने भयो त? 2 हुनेछ। त सिमिलरली हाम्रो 2 नम्बर क्वेसन छ, find the inverse of f of x equal to 3x plus 4 by 2x minus 3। त यो क्वेसनबाट पनि तपाईँहरू इन्भर्स कसरी निकालिन्छ स्पष्टसँग बुझ्न सक्नुहुनेछ। यसको सोलुसनमा भन्ने, let y equal to f of x equal to 3x plus 4 by 2x minus 3। हामीले सुरुमा त के गर्यौँ? लेट गर्यौँ। त this implies y equal to कति हुने भयो? 3x plus 4 by 2x minus 3। त यसलाई क्रस मल्टिप्लाई गरिदिने हो भने के आउँछ? 2xy minus 3y equal to 3x plus 4। हामीलाई x को भ्यालु निकाल्नु पर्ने हो है, x equal to भनेर निकाल्नु पर्ने हो भने यहाँ टर्म एरेन्जमेन्ट गरिदिने, 2xy minus 3x equal to 3y उता गएर प्लस हुनेछ, प्लस 4 त्यहाँ छँदैछ। त यहाँबाट के कमन ल्याइदिने? X, 2y minus 3 हुनेछ इक्वल टु 3y plus 4। त हामीलाई x को मात्रै भ्यालु चाहियो भने x equal to 3y plus 4 by 2y minus 3 गरिदिनु होला। त x equal to value निस्किसकेपछि अब के भन्नु होला? Interchanging x and y। त x को ठाउँमा के राख्ने? Y, y को ठाउँमा x, 3x plus 4 by 2x minus 3 हुनेछ। देयरफोर f inverse x भनेर कति नै हुनेछ? 3x plus 4 by 2x minus 3। त हाम्रो इन्भर्स फङ्सन निकाल्ने तरिका यो भयो। क्वेसन नम्बर 3 मा छ, if f inverse x equal to x plus 3 by 2, find f of x। त इन्भर्स दिएर f of x निकाल भनेको छ। यसमा पनि प्रोसेस सेम हुनेछ। Solution, let f inverse x equal to y भनेर त्यो इक्वल टु कति मान्ने? X plus 3 by 2 or यसमा पनि सेम प्रोसेस गर्ने, x equal to नै निकाल्न खोज्नुपर्ने हुनेछ। क्रस मल्टिप्लाई गरिदिनु होला, 2y equal to x plus 3। त x equal to मात्रै भन्यो भने कति भइहाल्यो? 2y plus 3 यता आएर माइनस 3। त अब x equal to आइसकेपछि अब गर्नु होला यसमा इन्टरचेन्ज। त इन्टरचेन्जिङ x and y भनेर y equal to कति भयो त? 2x minus 3। Therefore f of x equal to कति हुनेछ? 2x minus 3 भनेर हुनेछ। हाम्रो यो f of x को भ्याल्यु हुनेछ। त फोर्थ नम्बर क्वेसनमा एउटा फरक क्वेसन लिएर तपाईँ समक्ष पेश भएका छौँ। If f of x equal to 3x plus 4 by 5 is 1 to 1 onto function, 1 to 1 onto function हो यदि भने, and f inverse x equal to कति छ? 12 छ। त find the value of x भनेको छ। त here f of x भनेको कति छ? 3x plus 4 by 5 and f inverse x भनेको कति छ? 12 छ भने x equal to कति हुन्छ भन्न खोजेको। त लेट हामीले त f inverse निकाल्नु पर्यो, जसको भ्याल्यु 12 हुनेछ। लेट f of x भनेको के मान्ने? Y। त्यो भनेको कति छ? 3x plus 4 by 5 और क्रस मल्टिप्लाई गर्ने, 5y equal to 3x plus 4। हामीले त x को भ्याल्यु निकाल्नु पर्ने हो भने 3x equal to 5y minus 4, x मात्रै भन्यो भने 5y minus 4 by 3। अब के गर्ने? यसमा भ्याल्यु इन्टरचेन्ज गरिदिने, इन्टरचेन्ज x and y। X र y लाई इन्टरचेन्ज गर्यो भने y equal to 5x minus 4 by कति हुनेछ? 3। Therefore f inverse x भनेको कति भइहाल्यो त? 5x minus 4 by 3। त अब भनेको के छ त? F inverse x भनेको कति छ? 12 दिएको छ, equal to 5x minus 4 by 3 भयो। अब हामीलाई निकाल के को भ्याल्यु भनेको छ? X को। त 12 3 जा कति भयो? क्रस मल्टिप्लाई गरौँजेल 36 equal to 5x minus 4। त्यो x लाई, यो 4 लाई यता ल्याउने हो भने कति भयो भने 40 equal to 5x। Therefore x equal to 5 8 जा 40। X को भ्याल्यु कति रहेछ त हाम्रो? 8 रहेछ भन्ने कुरो हामीले यहाँबाट थाहा पाउन सक्यौँ। त इन्भर्स फङ्सनको लङ क्वेसनहरूमा छौँ हामीहरू। इन्भर्स फङ्सनको सर्ट क्वेसनहरू गरिसकेपछि हामी तपाईँ समक्ष लङ क्वेसन लिएर पेश भएका छौँ। त इन्भर्स फङ्सनको पहिलो क्वेसन छ, prove that f and g are inverse to each other by showing f circle g of x equal to x and g circle f of x equal to x। त हामीले के देखाउनु पर्यो? F circle g of x equal to x आउनु पर्यो, g circle f of x भनेको पनि x आउनु पर्यो। दुईटै कम्पोजिट फङ्सनहरू आइडेन्टिटी छ भनेपछि त f of x र g of x inverse to each other भनेर भन्न सक्नेछौँ। त्यसको लागि सोलुसनमा गिभन भनेर लेख्नेछौँ। F of x equal to 2x plus 3 by x plus 4 and g of x equal to 4x minus 3 by 2 minus x। अर्को कुरो, now f circle g of x हेर्ने, यसको भ्याल्यु कति निकाल्नु पर्नेछ? X। आउँछ कि आउँदैन हेरौँ। F सधैँ छ, g of x भनेको कति छ? 4x minus 3 by 2 minus x। त f of x लाई हेर्ने। अब यो पुरै कसो भयो? ब्राकेट भित्रको क्वान्टिटीलाई x को रूपमा मान्यो भने यो पुरैलाई f of x जस्तो भयो। F of x भनेको 2x plus 3 by x plus 4 छ, त्यसमा भ्याल्यु हामी राख्नेछौँ। त 2 इन्टु x भनेको 4x minus 3 by 2 minus x हुनेछ, प्लस 3 होल अपन x को ठाउँमा कति लेख्ने? 4x minus 3 by 2 minus x plus 4 छ। त्यसलाई सल्भ गर्ने हो भने हामी के प्राप्त गर्नेछौँ त? यसले भित्र नुमेरेटरलाई मल्टिप्लाई गरिदिनु होला 2ले, 8x minus 3 2 जा 6 हुनेछ, प्लस 2 माइनस एक्सले एलसिएम पनि ल्याइदिने यहाँनिर, 2 माइनस x ले 3 लाई मल्टिप्लाई हुनेछ। त कति भयो? 3 2 जा 6 माइनस 3x हुनेछ। यसको मुनि 2 माइनस x हुनेछ। त होल अपन यसमा पनि एलसिएम ल्याउने। एलसिएम के आयो तपाईँको? 2 माइनस x LCM भयो डिनोमिनेटरमा। अनि 4x minus 3 त्यही छ, 4x minus 3 plus 4ले यो 2 माइनस एक्सलाई मल्टिप्लाई अथवा 2 माइनस एक्सले 4लाई मल्टिप्लाई गरिदिने हो भने 8 माइनस 4x हुनेछ। त दुइटैको डिनोमिनेटर सेम छ, यो क्वान्टिटी के हुनेछ? काटिनेछ। अनि इक्वल टु 8x minus 3x भनेको कति भयो? 5x। अनि माइनस 6 र प्लस 6 क्यान्सल भइहाल्यो। होल अपन 4x र तपाईँको 4x के भयो? यहाँ क्यान्सल आउट हुँदैछ। 8 माइनस 3 भनेको 5। त इक्वल टु 5 5 क्यान्सल भएर के भयो? एक्स भइहाल्यो। Therefore f circle g of x भनेको कति आयो? एक्स आइसक्यो। एउटा पार्ट प्रुफ भइसक्यो। अनि अर्को के भनेको थियो? G circle f of x भनेको कति छ? यक्सै देखाउनु छ भनेको छ। त नाउ यसमा पनि के भयो तपाईँको? G circle f of x equal to g त छँदैछ, एफ अफ एक्सको भ्यालु कति छ माथि हेर्नु होला, 2x plus 3 by x plus 4 छ। अब यो भ्यालु कस्तो टाइपको भयो त? जी अफ एक्स टाइपको भयो। त जी अफ एक्स भनेको कति छ त? 4x minus 3, 4 into x भनेको 2x plus 3 by x plus 4 राख्नु होला। अनि minus 3 whole upon 2 minus x थियो। 2 माइनस एक्सको भ्यालु भनेको 2x plus 3 by x plus 4लाई replace गर्ने भनेको। त अगाडिको जस्तै 4ले नुमेरेटरलाई मल्टिप्लाई गरिदिनु होला। 4 2 जा 8x plus 4 3 जा 12 माइनस x plus 4 LCM आउने बित्तिकै एक्स प्लस 4ले 3लाई पनि मल्टिप्लाई हुनेछ, 3x minus 12 त्यो पनि भयो। Whole upon x plus 4 LCM ल्यायो भने 2सित मल्टिप्लाई हुनेछ, 2x plus 8 minus 2x छँदैछ। यो माइनसले यो साइन चेन्ज हुनेछ, माइनस कति भयो? 3। अनि होल अपन मैले लेखेन, किन यसमा पनि एक्स प्लस 4 एलसिएम आउँदैछ, यसमा पनि एक्स प्लस 4, त्यो काटिनेछ। ऊ त्यहाँ माथिको जस्तै हाम्रो जसरी x minus 2 minus x र 2 माइनस एक्स क्यान्सल भयो, सिमिलरली यसमा पनि के हुन्छ? एक्स प्लस 4 माथिबाट आउनेछ, एक्स प्लस 4 तलबाट आउनेछ। त दुइटै क्यान्सल भइहाल्नेछ। 8x minus 3x कति भयो? 5x। 12 र 12 क्यान्सल भयो, अनि 2x र 2x cancel हुनेछ। 8 माइनस 3 कति भयो डिनोमिनेटरमा? 5। यहाँबाट पनि कति आयो? X। Therefore g circle f of x पनि कति आयो? एक्स नै आयो भने हामीले उसले क्वेसनले देखाउनु पर्ने भनेको अनुसारको कुराहरू देखाइसक्यौँ। क्वेसनले के देखाऊ भनेको थियो? F circle g of x equal to x र g circle f of x equal to x देखाइसकेपछि के हुनेछ अरे? F and g are inverse function to each other भनेको थियो। त नाउ यसको कन्क्लुजनमा के लेख्न सक्यौँ? F and g are inverse to each other भनेर लेख्न सक्यौँ। हाम्रो प्रुफ पनि भयो। त प्रुफ भनेर लेख्न सक्ने भयो। इन्भर्स फङ्सनकै लङ क्वेसनमा छौँ हामीहरू। त क्वेसन नम्बर 2 मा फरक क्वेसन छ एउटा। If 3 into f of x, 3 into f of x equal to 4x plus 5 and g of x equal to 5x minus 4, then find the value of f inverse circle g inverse 1. F inverse circle g inverse 1 भनेको छ। त हामीले निकाल्नु पर्ने के रहेछ त? F inverse निकाल्नु पर्ने रहेछ, g inverse निकाल्नु पर्ने रहेछ। बल्ल कम्पोजिट फङ्सन निकाल्ने। तिनको जति आउँछ त्यसमा x को ठाउँमा कति राखौँला? 1 लाई राख्नेछौँ। त यसको सोलुसनमा here 3 times f of x भनेको 4x plus 5 छ भने यो 3 लाई उता लग्ने हो भने f of x भनेको कति हुनेछ? 4x plus 5 by 3 हुनेछ। त हामीले f of x को इन्भर्स फङ्सन निकाल्नेछौँ। त let f of x equal to y equal to 4x plus 5 by 3 और y equal to कति भयो? 4x plus 5 by 3 और 3y equal to 4x plus 5। अनि 4x भनेको कति हुनेछ? 3y minus 5। X equal to कति हुनेछ? 3y minus 5 by 4। त x को भ्याल्यु निस्किसकेपछि इन्टरचेन्जिङ गरिदिने। त इन्टरचेन्जिङ x and y, त y equal to कति भयो? 3x minus 5 by 4। Therefore f inverse x भनेको कति भयो त? 3x minus 5 by 4। अब सिमिलरली हाम्रो g of x भनेको कति छ? 5x minus 4। त let g of x equal to y equal to 5x minus 4 भन्नु होला। यहाँबाट 5x equal to कति हुनेछ? Y plus 4। त x को भ्याल्यु कति भयो? Y plus 4 by 5। Now interchanging x and y, त y equal to के भयो? X plus 4 by 5। Therefore g inverse x भनेर कति आयो? X plus 4 by 5। त यसो गर्दै गर्दा दुईटै इन्भर्स फङ्सन आइसकेपछि अब हामीले के निकाल्नु छ? Now f inverse circle g inverse x निकाल्नु। पहिला f inverse circle g inverse x निकाल्नु पर्नेछ। त्यसपछि मात्रै हामी के को भ्यालु निकाल्न पाउनेछौँ? F inverse circle g inverse 1 को भ्यालु। त this equal to f inverse छँदैछ, g inverse x को ठाउँमा के लेख्ने? X plus 4 by 5, जो हामीले g inverse x भनेर निकालेका छौँ। त बल्ल के भयो? यो f inverse x जस्तो भयो, ब्राकेट भित्रको कुरालाई x जस्तो मान्ने। त f inverse x कति छ? 3x minus 5 by 4 in the place of x। त x को ठाउँमा के पुट गर्नेछौँ हामी? यो भित्रको भ्यालु पुट गर्नेछौँ। This equal to 3 into x plus 4 by 5 हैन, माइनस 5 बाई कति हुनेछ? 4। This equal to नुमेरेटरलाई मल्टिप्लाई गर्नु होला, 3x plus 4 3 जा 12 माइनस 5 एलसिएम आउँदाखेरि 5 5 जा 25 अपन यहाँ के भयो? 5 छँदैछ, इन्टु यो 4 पनि तलैपट्टि मल्टिप्लाई हुनेछ, डिनोमिनेटरमै मल्टिप्लाई हुनेछ। त यो के भयो? 3x minus 25बाट 12 घटाउँदाखेरि कति आउनेछ तपाईँको? 13 आउनेछ। त 3x minus 13 भयो कति भयो? 5 4 जा 20। Therefore f inverse circle g inverse 1 equal to बल्ल अब x को ठाउँमा कतिले रिप्लेस गरिदिने? 1 ले रिप्लेस गरिदिने हो भने माइनस 13 छँदैछ, होल अपन 20। र 3 माइनस 13 बाई 20 गर्ने हो भने माइनस 10 अपन कति हुन्छ? 20। यो भनेको कति आउनेछ value? Minus 1 upon 2। Therefore f inverse circle g inverse of 1 equal to कति हुनेछ? Minus 1 by 2। This is our final answer. Question long गइरहेछ, त यसलाई हेर्नुहोला, राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला है। भिडियोलाई पज गर्दै है, भिडियोलाई पज गर्दै तपाईँहरू स्टेपहरू सम्झिँदै यसको सोलुसन गर्नुहोला। 5 नम्बर क्वेसनलाई लिएर आएका छौँ। त 5 नम्बर क्वेसनमा क्वेसन नम्बर 4 जस्तै सिमिलर रहेको छ। Function h of x equal to 3x plus 11 by x plus 2, where x does not equal to minus 2, g of x equal to x plus 1, h circle g inverse x equal to minus 2, find x भनेर भनेको छ। यसको सोलुसनमा h of x भनेर कति दिएको छ? 3x plus 11 by x plus 2, g of x भनेर कति दिएको छ? X plus 1। र h circle g inverse x भनेर कति राख भनेको छ? माइनस 2। र x को भ्यालु निकाल भन्दैछ। H of x भनेर यो भ्यालु, g of x भनेर यो भ्यालु, अनि h of x भनेर 3x plus 11 by x plus 2, g of x भनेको x plus 1।
त h circle g inverse x भनेको माइनस टू छ भने यहाँ के लुकेर बसेको छ त? G inverse x। G inverse x निकाल्ने अनि कम्पोजिट फङ्सन निकाल्ने, त्यो भ्याल्यु भनेको माइनस टू भए एक्सको भ्याल्यु कति होला त भनेको छ। त here to find g inverse x, let y equal to g of x equal to कति भन्नु होला? X plus 1 और y equal to कति भयो? X plus 1। त x equal to कति भयो? Y minus 1। के गर्ने यहाँनिर? इन्टरचेन्जिङ x and y भनेर y equal to कति भयो? X minus 1। Therefore g inverse x को भ्याल्यु कति रहेछ त? X minus 1। त g inverse x निकालिसकेपछि अब के निकाल्नु पर्ने छ? H circle g inverse x, जसको भ्याल्यु कति छ तपाईलाई? माइनस टू भनेर दिएको छ। और h अनि h of h inverse x भनेको कति आयो भर्खर? X minus 1। यो इक्वल टु कति छ? Minus two. अनि h of x भनेर भ्याल्यु छ हाम्रो 3x plus 11 by, माथि हेर्नु होला, h of x भनेर 3x plus 11 by x plus 2 छ। त x को ठाउँमा कसलाई राख्ने? X minus 1। 3x plus 11 by कति छ तपाईँको? X plus 2 थियो त x minus 1 plus 2 हुने भयो, इक्वल टु कति हुनेछ? माइनस टू। त भित्र मल्टिप्लाई गर्ने हो भने 3x minus 3 plus 11 whole upon x plus 1 हुनेछ, यो इक्वल टु माइनस टू हुनेछ। त 3x plus कति भइहाल्यो? 11बाट 3 घटाउँदाखेरि 8 इक्वल टु माइनस टूले यसलाई मल्टिप्लाई गरिदिनु होला, cross multiplication, minus 2x minus कति भइहाल्यो? टू। त 3x र यो माइनस टू एक्स एड गर्दाखेरि, यता आएर एड हुँदाखेरि कति भयो? 5x equal to 8 उता गएर कति भयो? माइनस एट माइनस टू। त 5x equal to minus 10। त एक्सको भ्याल्यु कति हुनेछ? फाइभ टू जा टेन भनेपछि माइनस टू हुनेछ। त यो हाम्रो भयो फाइनल आन्सर। त सजिलो थियो क्वेसन है। कम्पोजिट फङ्सन र इन्भर्स फङ्सनको मिक्स्ड रूप भन्न सक्छौँ यस्तो क्वेसनहरूलाई चाहिँ। बडो महत्त्वपूर्ण हुनेछन् यस्तो क्वेसनहरू, यिनीहरूलाई प्र्याक्टिस गर्नुहोला। प्लस साथसाथै यस्तै सिमिलर क्वेसनहरू तपाईँहरूको प्र्याक्टिस बुकमा छन् भने त्यहाँबाट पनि प्र्याक्टिस गर्नुहोला। त क्वेसन नम्बर सिक्समा कम्पोजिट फङ्सन र इन्भर्स फङ्सनको कम्बाइन्ड फर्ममा छौँ हामीहरू, अथवा इन्भर्स फङ्सनकै लङ क्वेसनमा छौँ। त क्वेसन सिक्समा एउटा फरक क्वेसन छ। Given that f of x equal to 3x plus 5 and g of x equal to 3x plus 2 by 4, what value of x makes f circle g inverse x is an identity function भनेको छ। X को भ्याल्यु कति भयो भने तपाईको चाहिँ f circle g inverse x identity हुनेछ भनेको छ। यसमा गिभन कुराहरू र अलिकति हिन्ट बताइरहेको छु र क्वेसन यो आफै सल्भ गर्नुहुनेछ तपाईहरू। 3x plus 5 f of x भनेको, g of x भनेको 3x plus 2 by 4। त हामीले के निकाल्नु पर्ने छ? F circle g inverse x भनेको आइडेन्टिटी फङ्सन हुनेछ भनेको छ। कति बेला त? x को भ्याल्यु कति भयो भने। यो आइडेन्टिटी फङ्सन भनेको f circle g inverse x भनेको x नै हुन्छ भन्न खोजेको। त हामीलाई के को भ्याल्यु निकाल भनेको छ त? X को भ्याल्यु निकाल भनेको छ भने योभन्दा अगाडिको क्वेसनमा पनि यस्तै सिमिलर क्वेसन हामीले गरेका छौँ। तपाईहरूले के गर्नुपर्नेछ? जी इन्भर्स एक्स पहिला निकाल्नुपर्नेछ, त्यसपछि कम्पोजिट फङ्सन निकाल्नु होला, GF circle g inverse x, त्यो इक्वल टु कति राख्नु होला? एक्स। अनि त्यहाँबाट भ्याल्यु निकालेर है, एक्सको भ्याल्यु निकालेर हो, त्यही एक्सको भ्याल्यु यति हुँदाखेरि चाहिँ यो फङ्सन चाहिँ आइडेन्टिटी फङ्सन हुन्छ भनेर भनिदिनु होला। हवस्, यस्तै थप भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। प्लस तपाईँहरूको पढाइमा केही न केही पोजिटिभ इफेक्ट परिरहेछ भने हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्दै कमेन्ट बक्समा गएर पोजिटिभ फिडब्याक सहित कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद सम्पूर्ण।